झापामा धान थन्काउने समय आएको मङ्सिर महिनामा। कति जस्तो आयो होला हौ सर अहिले?
250 मन त हुन्छ हौ सर यहाँ राख्ने मात्रै।
250 मन है हामीलाई।
हजुर सर, एक दाना युरिया पनि हालेको छैन। धानमा नभएदेखि मान्छेले युरिया नहालिकन फल्दै फल्दैन अहिलेको सर।
ए अर्ग्यानिक पो होला है यो त।
यो चाहिँ एकदम अर्ग्यानिक।
झापामा धान थन्काउने समय आएको मङ्सिर महिनामा। यो हाम्रो झापा सेमिच्योङमा सह आएको छ। धान हामीले खाइ नसक्ने धान उत्पादन भएको छ। मास्क लाउनु पर्ने थियो, मास्क छैन सर।
मास्क त छैन नि सर।
सह आएछ है हाम्रो। ल
तिनीहरू अब भित्रिँदैछ है सर।
गजब छ गजब। ल
हिजो आधी जति नै भित्राइयो, अब आज
ए कति जस्तो आयो भीम सर?
100 बोरा जति हिजो थन्क्यायो एउटा सर। हिजो
100 बोरा। आज कति बोरा
आज यही हो सर।
भने तपाईँको अन्दाजीमा कति चाहिँ आयो त?
सर म त खासै यो अन्दाज पाउँदिनँ, पाइनँ सर। मैले यहाँको माथि हाम्रो पहाडको मुरीको हिसाबले हुन्छ, यहाँ मनको हिसाबले यति भएर अन्दाज पाउनै सकिनँ सर।
अँ
एउटा बोरा 40 देखि 45 त छ।
एक मन छ।
एक मन 40देखि 45 त होला।
ओहो गजबै भएछ। ल सह आएछ है सर। ल
उता हेर्नुभयो सर?
उता त हेरेको छैन नि हो, खतरा रहेछ हौ।
हेर्नु न सर, हेर्नु सर त त्यहाँ पो छ त, यहाँ त सहको त आदि पनि छैन। अनि
झापामा चाहिँ यो सह भित्रिएको छ।
सह खानु सक्छ होला सर?
हाम्रो प्रेमवाद समाजका अध्यक्षज्यूको मेहनत। कति जस्तो आयो होला हौ सर अहिले?
250 मन त हुन्छ हौ सर यहाँ राख्ने मात्रै।
250 मन है।
हजुर सर,
हामीलाई एक वर्ष खान पुग्छ हजुर?
ए मजाले मजाले सर
बाँडेर पनि पुग्छ होला।
बाँडेर पनि पुग्छ, किनभने हामीले मात्रै खाने होइन, यहाँ हरेक प्रोग्राममा खाएर पनि सिद्धिँदैन।
अँ सिद्धिँदैन है।
अब यहाँ झापामा त अब अलिअलि आइ नै हाल्छ।
यहाँ त सरले त यो गोदाम बनाउनु भएछ हौ।
यो त सोचमा छु सर।
अँ
यहाँ एउटा के गाड्दाखेरि र इलेक्ट्रिक गर्दाखेरि त्यो उसको भाइब्रेसनले भाग्छ अरे भन्ने सुनेको छु।
यो ओ यसको दबाईहरू पनि राखिराख्नुपर्छ होला हौ।
मार्नु पनि भएन, बचाउनै पऱ्यो।
अब हामी एलएमहरूलाई त खाइ नसक्ने रहेछ क्यारे।
एलएमहरूलाई त खाइसक्दैन नि यसचोटिको धान त
बेच्नुहुन्न हजुर
नबेच्ने, यसचोटि चाहिँ बन्दै नबेच्ने, किनभने यसचोटि धान धेरै महँगो हुन्छ सर।
भन्दा हो
2000 अहिले नै पनि जाँदो रहेछ, अहिले नै पनि।
अहिले नै पनि।
भनेको पोहोर हामीले 1100मा ठुलो दाममा बेचेको, 1150मा मात्रै दिने भन्दाखेरि मान्छेले लगेन, 30 मन लगेन धान।
ए के भएर दाम बढ्यो त?
यो धेरै अब पश्चिमतिर धेरै क्षति पनि भयो धान, त्यति वर्षाको कारणले धेरै खेती झापामा पनि भएन, मोरङमा पनि भएन, सुरुचातिर पनि भएन, गहिरा गहिरामा चाहिँ। यो अलिकति हाम्रो चाहिँ हाइट भएकोले गर्दाखेरि, अलिकति बालु पलौटे जमिन भएकोले गर्दाखेरि
हाम्रो चाहिँ राम्रै फल्यो नि सर।
राम्रो छ। फेरि हाम्रो एक दाना युरिया पनि हालेको छैन। धानमा नभएदेखि मान्छेले युरिया नहालिकन फल्दै फल्दैन अहिलेको सर।
ए अर्ग्यानिक पो होला है यो त।
यो चाहिँ एकदम अर्ग्यानिक, हामीले एउटा दाना के पनि हालेको छैन, झारको दबाई पनि हालेको छैन, त्यस्तो धान हो यो।
ओ
एकदम हाम्रो एलएमहरूलाई खाने उपयुक्त धान नै हो।
त्यही त, एक दिन के अरे असार 15मा, असार 15 चाहिँ मनाइयो तर यत्रो आएछ है।
आयो नि सर, अझै आउनु बाँकी छ, त्यहाँ पर त्यति नै होला, लगभग अलिक छैन होला।
ए
अझै आज थियो सर, बोलाएको छ 10-11 बजे,
अँ
फुलेको न्यु छ, त्यहाँ पनि गजब आउँछ।
अर्को साल त अझै डबल खेती गरौँ के हो सर? यस्तो देख्दा त रहर लाग्दो रहेछ।
डबल त त्यसो त धेरै नै फल्छ नि हाम्रोमा, लगभग 1000 मनभन्दा थोरै चाहिँ फल्दैन। तर हामीले
पछि भाउ आउँदा नत्र आधी बेचिदिउँ न त सर, के छ?
समस्या चाहिँ के भने रोप्ने बेलामा अलिकति जन पुग्दैन, उठाउने बेलामा जन पुग्दैन, त्यही हो।
यो साल त सर मात्रै पर्नुभयो है।
यसचोटि त सबै अब म मात्रै भन्दा पनि छ, सबैजना भिडिराखेको छौँ छन चाहिँ, तर अलिकति बिहानदेखि समय दिनु भनेको चाहिँ म नै छु भनौँ न।
त्यही त है, सरलाई गाह्रै भयो।
ठिकै छ,
एलएमहरू आउँदा चाहिँ भाटाभुटा हुन्छ।
एलएमहरू आउँछ बोलाउने हो, बडाङबुडुङ चिसो सिसो खुवाउनुपर्छ। एलएमहरू फेरि यस्तो यङ यङ मात्रै छ कि सर, काम गर्नु त सहज छ हौ सर, तरिका चाहिँ मिलाइदिनु पऱ्यो, खुसी बनाउनु पऱ्यो।
अँ तरिका मात्रै मिलाइदिनु पर्यो। एलएमकै लागि त हो नि अब यो।
एलएमहरूकै लागि हो।
झापामा अब चामलको दुःख भएन।
चामलको चाहिँ दुःख भएन, केही समय चाहिँ सुकाउनु पर्छ। तर यो चाहिँ हिजो हामीले टाकटुक यो बाहिर घाममा सुकाएर सर पुरै व्यवस्थित गरेर हिजो बिहानदेखि तिर्पाललाई त्यसलाई टाँगिसकेको थिएँ उता अगाडि, अनि पुरै मजाले सुकेको छ, फलाङ रङ पातलो लगभग त्यस्तै खाने
अँ बाहिर? ए मजाले सुक्यो सर। अब पिस्दै खाने हो। मिल पनि हाम्रो यहीँ होला होइन?
मिल पनि छ। एलएमहरूको खानेको लागि त मिल त छ।
मनकुमार सर जिन्दाबाद है। ल एलएमहरू ढुक्क अब एक वर्षलाई।
एक वर्ष चाहिँ ढुक्क छ सर।
ल हजुर, सरको यो मेहनत तरिका एकदमै। कति सय मन पो भन्नुभयो सर?
250 मन चाहिँ हामी थन्काउँछौँ यहाँ यस वर्ष।
250 मन। 250 मनले।
पोहोर चाहिँ हामीले के गर्यौँ भने 100 मन चाहिँ एलएमहरूको राखेका थियौँ, तर ठ्याक्कै यो मङ्सिर लाग्दा लाग्दै सकियो कि सर।
अँ ए हजुर।
यसले गर्दा योचोटि चाहिँ अलिक धेरै नै राख्नुपर्ने भएकोले 250 राख्ने, पोहोरको भन्दा एलएमहरू यसचोटि डबलै हुन्छ भन्ने विश्वास पनि छ, आशा पनि छ।
अँ हो नि हजुर, यसले त धेरै टेवा पुऱ्याउने भयो नि त सर।
टेवा पुऱ्याउँछ नि। अहिले तपाईँको पोहोर हामीले 1600ले किन्दै गरेको चामल, नयाँ चामल पनि 2000 रुपियाँ चामल 25 केजीको बोरा भनेपछि त हामीले 1 क्विन्टल किन्नु पऱ्यो भने 8000 जान्छ।
2000। ओ
अनि 8000 त अनि सम्भव नै भएन नि।
हामीलाई बारी त धेरै चाहिने रहेछ हौ सर नि।
बारी त धेरै नै चाहिने छ पनि, तर त्यसले गर्दा के जनशक्तिको अभावले गर्दाखेरि अरूले गरिरहेछ नि त कतिपयले।
अर्को साल चाहिँ सबै हामी नै गरौँ डबल।
गरौँ बरु रोप्ने बेला चाहिँ एलएमहरूलाई बोलाउनुपर्छ
अँ एलएमहरूलाई बोलाउँ। अर्को साल चाहिँ अहिलेदेखि योभन्दा डबल बनाउँ होइन हजुर?
हामीलाई। डबल हुन्छ नि सर, किनभने रोपी मात्रै राख्यो भने केही गर्नु पर्दैन, पानी हामी हेरिहाल्छौँ।
अँ हो।
लास्टमा भनेको अहिले जस्तै जुन यो ठुलो मेसिनले एकैचोटि रातको समयमा होस् दिनको समयमा होस् डुङ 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 लागेपछि तपाईँको एकैचोटि काट्छ, एकैचोटि धान झार्छ, आवश्यकमा पराल उठायो, भएन के अरे भएन भने आगो लगाइदियो, अनि त्यो पनि मल हुन्छ।
हो। हो।
फाइदै फाइदा छ कि सर खेती गर्नु
ल है सरलाई एकदमै धन्यवाद दिन्छौँ है हामी हजुरलाई।
एकदमै सर। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। सरले पनि अस्ति त सकी रोप्नुभयो नि त असार 15मा त पुरा भिडियो गरेर
मैले त यसो असार 15 मात्रै मनाएको हो सर, मेरो त्यस्तो मेहनत छैन।
है रोप्यौँ। अझै हाम्रो कालो धान आउनै बाँकी छ सर, बासमती
त्यो बासमती चाहिँ आफै लिनको लागि होइन हामीले?
हो नि, त्यो त हामी आफैले त्यो खाने हो अनि भिआइपी मान्छेलाई खुवाउने हो।
अँ
यहाँको अर्ग्यानिक धान, त्यहाँ पनि एउटा दाना मल पसेको छैन, दबाई पनि केही पसेको छैन, त्यहाँ जे जति फल्छ त्यो एकदम अर्ग्यानिक नै हो।
हजुर। अँ
यहाँको कुनै पनि उचाल्दैन।
ल सरलाई धेरै धेरै यो मङ्सिर महिनामा बाली भित्राउनु भएको छ, साह्रै खुसी लागेको छ। सेमिच्योङमा सह आएको छ सर है।
माङको आशीर्वाद परेको छ सर
हो नि, भगवान्ले माङले हामीलाई कल्याण गरेका छन् है यो साल चाहिँ।
यत्रो एकदमै। यो वर्ष हामीले हरेक वर्ष नै हो, तर अलिकति हामी धेरै बेच्यौँ कि सबै चाहिँ, कोही पनि 350 मन जति त भएकै हो
पटक्कै नबेच्ने पक्षमा हुनुहुन्छ होइन सर यसबाट?
पटक्कै। यसचोटि चाहिँ जसले अदिया गरेको छ त्यसबाट पनि धान नै दिनुपर्ने शर्त छ त्यस्तो।
अँ ए ल ल ल।
थेसरलाई पनि पैसै दिने, धान नदिने।
ए ल सर, लु धेरै धेरै धन्यवाद हजुरलाई।
सर जय प्रेम।
जय प्रेम।